मेरो भेटाघाटा। ल धन्यवाद है, धेरै धेरै।
ए
हाँ बस साथी भन न।
मन्जिलाले हेर्नुहोस् है,
अब चाहिँ हामी फर्किँदैछौँ। रातु रातु रातु।
फुल ल्याइदिएको गरी उसकै छेउमा।
अब म कान चाख्न गइरहेको छु। हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरू सबैजनालाई है। आज चाहिँ मैले बिहानको 4:30देखि चाहिँ है मेरो ब्लग सुरु गर्दैछु। किनकि बिहानदेखि किन गरेको भन्दाखेरि चाहिँ हामी चाहिँ मर्निङ वक जाँदैछौँ नि त, त्यही भएर चाहिँ मैले बिहानदेखि ब्लग सुरु गरिरहेको छु है। आज दिनभरि के कस्तो हुन्छ है, मन परेमा लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नु नबिर्सिनुहोस् होला भन्दै तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु है। अब हामी जानुको लागि रेडी भइसकेको छौँ। भाउजू चाहिँ आउन आँटेको छ है। हुन्छ। अहिलेको मर्निङ भ्यू चाहिँ यस्तो भइसकेको छ, तपाईँहरूले सक्नुहुन्छ। भाउजू न्याएर पर्खिरहेको छु हो। म चाहिँ ड्रमको पछाडि बसिरहेको छु भाउजूलाई पर्खिँदै हो। यहाँ बसिरहेको छु गाइसहरू। बल्ल बल्ल भाउजू आयो, कम्ती बेर पर्खिन। भाउजू चाहिँ भर्खर आउँदैछ। अब चाहिँ हामी गएको है। अब हामी चाहिँ जाँदैछौँ। तपाईँहरूलाई दामीको जग्गा देखाउँछु। अब बादल अहिले चाहिँ हामी यहाँनिर वीरेन्द्र घर आइपुग्यौँ। बादलहरू देख्नुहोस् न के दामी बसिरहेको छ बादल, देख्नुभयो होला। यहाँनिर बादल सबैजना उठेर के दामी भएछ बादल। अहिले चाहिँ हामी यहाँ जाउले गाउँको भ्यू पोइन्टमा आइरहेको छौँ। यस्तो दामी छ नि यहाँनिर। सबैभन्दा मलाई मनपर्ने जग्गा चाहिँ यही हो। यहाँनिर लोकेसन उयो भिरदेखि यता यता हेर्नुहोस्, के दामी भइरहेको छ बादल, दामी भइरहेको छ है बादलहरू चाहिँ। गुड मर्निङ साथीहरू सबैजनालाई। प्रिस्किलाहरू जसेर कुद्दैछ, अब म पनि कुद्ने। अब चाहिँ हामी फर्किँदैछौँ। रातु आइज आइज रातु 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 आइज। यसको नाम चाहिँ मैले राखिदिएको रातु है। सबैजना जानुहुँदैछ वक गर्नेहरू। हुन्छ, घर पुगेर भेटौँ ल। सामान पुऱ्याउन आएको र मेरो भेटाघाटा तपाईँलाई पनि ल्याइदिएको छु मैले दिल्लीको बिरुवा।
यहाँ चाहिँ चिस, यहाँभित्र फेरि डरलाग्दो चिस छ नि फेरि साथी हो।
हुन्छ,
तपाईँहरू चाहिँ खेलठट्टा नसोच्नुहोस् है फेरि।
चिज देखाउनुहोस् त, खतरा चिज छ यहाँनिर है।
यहाँ यसमा यो नचुटाएको चाहिँ सारालाई पठाइदियो हो, चुटाएको तिमी खाऊ ल।
हुन्छ हुन्छ, दामी फुल्छ,
कस्तो डेली हौ यो चाहिँ फेरि, को नि है कोही आएको देख्दैछु त अन्त।
रोपिराख्नु न। ल धन्यवाद है, धेरै धेरै।
ए
हाँ
मन्जिलाले हेर्नुहोस् है सबैजना गाइसहरू, फुल ल्याइदिएको गरी उसकै छेउमा,
हो त, कुहिएको रहेछ नि।
उसकै मलाई फुल ल्याइदिएको गरी हेर्नुहोस् है गाइस। यसरी मलाई यसरी अब के भन्नु, यो प्र्याङ्क भन्नु प्र्याङ्क पनि होइन, ऊ पनि तर यहीँ छकै पऱ्यो, दुईजनै प्र्याङ्क भयो है लु है।
हो यस्तो थिएछ, कुहिएको थिएछ नि। लासाङले दिएको पो त मलाई।
गएको अँ गएको ल।
ल दिनु ल ल, लासाङले मस्ती ल्याएको अरे घरदेखि।
मलाई अलिक गोदावरीको हाँगा देऊ, अस्ति त जागेन गोदावरीको हाँगा। औ सारा नानालाई भरे त्यहाँ गाडी ल्याउँदाखेरि बिर्सिन्छौ है।
ल बिर्सिएको जस्तो गरेर म एक्लै सब्जी पकाएर खानु पऱ्यो। बिर्सिएको जस्तो गरेर मलाई पकाएर खानु पऱ्यो।
सारा नानाले रोक्ने भरे कि
अँ ल पठाइदिन्छु नि भरे। हुन्छ हजुर, अब हाल्नु होला नि। म चाहिँ जङ्गलघारीमा छु, यहाँ सब्जीहरू छ। हाँ हुन्छ, यहाँ सब्जीहरू लिएर आउँदैछु। रेणुका नानीले मासु र सुँगुरको मासु लिएको थियो है, त्यही भएर चाहिँ मैले जङ्गल बाटोबाट चाहिँ अब घर जाँदैछु। घर चाहिँ पर हो, पुगेर देखाउँछु है त तपाईँहरूलाई। यहाँ छ मैले अघि लिएको सब्जी हो, यो चाहिँ हो सारा नानाको। यहाँ छ मेरो सुँगुरको कान, मासु छ, पकाएर खाने हो। अनि मेरो चाहिँ कहाँ छ भन्दाखेरि खोइ देखिनँ मैले। सुँगुरको मासु र सुँगुरको कान छ, म तपाईँहरूलाई देखाउँछु है त। सब्जी काटिरहेको छु मैले। सुँगुरको मासु सुँगुरको कान चाहिँ सफा गर्ने बेला हुने रहेछ, चटनी पकाएर खाने हो।
But don't put like that way. Only no.
दादाहरू
Oh, that I know.
अभिनव खाऊ ल, खाऊ खाऊ छिटो। प्रज्वल, औ प्रज्वल, प्रज्वल के लियो हो लन्च चाहिँ?
Sorry.
कौरी कसले बनाइदिनु भयो?
Auntie.
Mummy कहाँ छ?
यसरी गर्नु। I need to take your lunch little bit.
छिटो छिटो खाऊ भाइ, छिटो छिटो खाऊ, खाऊ खाऊ छिटो छिटो खाऊ न। हामी चाहिँ आइसक्रिम खान आएको छौँ, आन्टीहरूकोमा आइसक्रिम खाँदैछौँ। परको भ्यूहरू हेर्दै खाँदैछौँ। आइसालाई के दामी देखेको। मेनका नाना घर उता हो, मेरो गाउँ। म चाहिँ कान सफा गर्नु गइरहेको छु। कानमा यति साह्रो मैला छ है, कस्तो डरलाग्दो मैला। मासु कान पोलाइ हुँदैछ यहाँनिर चाहिँ। यो चाहिँ अघि रेणुका नानाले ल्याइदिनु भएको, म लिनु गएको त्यही कान हो है साथीहरू। मासु काट्दैछु। मेरो कान यस्तो भइसकेको छ हो कानको। अब म चाहिँ चाख्छु है त गाइसहरू, एउटा कान चाख्छु ल, एउटा कान चाख्छु है त म। यहाँ छ एउटा कान। अब म कान चाख्न गइरहेको छु। मिठो छ, कस्तो मिठो भयो। एउटा म मासु पनि चाख्छु साथीहरू, मासु दामी भयो। अनि फेरि चाखेँ कान।
हिँड हिँड लु, बहिनी बोकेर हिँड लु, हिँड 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 जाऊ पर। कस्तो छ, मिठो छ? जुङ्गा लागेछ हजुर।
यी भन्दा सपना दिएको भन्छ यी मात्रै भनेर नि।
अँ यी मैले देखिहालेँ नि बेला यिनीहरूलाई म त आज नल्याइदिनु पऱ्यो भनेको थिएँ।
तिमी त्यस्तै फ्रेन्ड छ जाने पर मेरोमा जाने। जाउँ न ल।
जाउँ हिँड, उसकोमा जाउँ, हेजल नानाकोमा हिँड। यता छ हेजल नाना, उयो छ हेजल नाना, उयो छ यहाँभित्र, यहाँ हेजल भएकोमा ल्याएको नि घुमाउँदै। काउ काउ छ त लिन बिस्तारै हिँड्नु है। अँ ल सुलभ दादाहरू पनि रहेछ त हौ। यहीँभित्र हिँड्नु, दादा भएकोमा हिँड। साथीसँग बस, साथी भन न, साथी भन न। काइराको साथी खै, काइराको साथी होला त, दाजु त भुल्यो नि।
भुल्यो।
यसलाई चाहिँ म अब अर्को पटमा सार्नु आँटेको छु साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कोकोनटको उयो हो रस्सी, यो डोरीलाई चाहिँ म यसमा बाँधेर चाहिँ यस्तै बनाउँछु, यस्तै बनाउने ट्राई गर्दैछु। यो सानो छ नि त, त्यही भएर चाहिँ अर्को लाउने। यति भइसकेको छ।
कहाँ गएछ स्कुटीलाई?
यहाँ चाहिँ सिसा लगाइदिएको मैले, पानी नहोस् भनेर। मैले चाहिँ यो अब यो अर्को पटमा लाउँदैछु, यसमा लाउँदैछु। यो पनि रेडी बनाएको छु, यो चाहिँ यहाँ चढाउनुको लागि।
अँ, बेसी क्या आएको थियो त्यहाँदेखि माथि यसो गरेर घेरा देखेँ कि।
र मेरो फाइनल लुक्स चाहिँ यस्तो भएको छ। अब यो बढ्दै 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 जान्छ माथि।